सबैलाई नमस्कार साथीहरू, आज चाहिँ हामी घुम्न भनेर निस्केको छ। घुम्न भन्दा नि आज फिसिङ गर्ने प्लान छ, तर अब के हुन्छ हेरौँ, खास फिसिङ हुन्छ कि हुँदैन। आज यहाँ मथुरा भन्ने ठाउँमा जाँदैछौँ हामी तिनजना साथीहरू, आज छुट्टी परेको छ। अब के के हुन्छ हेर्दै गर्नु होला है आजको भिडियोमा। यो चाहिँ हाम्रो बिल्डिङ, बाहिरबाट हेर्न सक्नुहुन्छ यति ठुलो बिल्डिङ छ। हामी चाहिँ यस्तो खाडी पानी नपर्ने ठाउँमा पनि हेर्नु त फुलहरू नेपालको जस्तो। यहाँ चाहिँ अब हाम्रो दाइले पैसा निकाल्नु पर्ने अरे, पैसा निकाल्नु भएर ब्याङ्क मस्कटमा जाँदै हुनुहुन्छ।
रोशन सरले कति करोड निकालेर आइयो?
ए नेपालको फुलहरू नि।
अब जाँदा जाँदै के प्लानिङ भयो भने यहाँ चाहिँ खसीको टाउको पाउँछ अरे भन्ने कुरो भयो। त्यसपछि ल खसीको टाउको हेरौँ न त भनेर पस्न चाहिँ सबमा पसियो है, तर चाहिँ पसेको तर टाउको चाहिँ भ्याइएको रहेछ, किनभने बिहान मात्रै पाइँदो रहेछ। हामी चाहिँ 12 बजीतिर पुगेका थियौँ र त्यसपछि हामी नपाइएपछि चाहिँ अब नपाइएपछि के लाने त भन्ने कुरो, अब हामी चाहिँ माछातिर गइयो है। माछा मार्ने भनेको आज यो रमजानले गर्दाखेरि चाहिँ अलिक डर लाग्यो मार्न, किन भन्दा रमजानमा दिन्न कि भन्ने कुरो भयो, यसो सोधपुछ गरेको। अनि त्यसपछि माछा लिएर गएर टक्क अनि माछाको तेलमा पाएको खाउँ भनेर लिएको, यसो बाहिर आएको थियो, एउटा नै माछा मात्रै रहेछ, तर झ्याम्म पारिहाल्यो माछा, यस्तो माछा नि ओहो भन्दै ल त नि अब हामी माछा लिइसक्यो भन्दै फर्कियो। फर्क्यौँ, यसो भ्यूहरू खिच्दै है यो गर्दै सबै।
रोशन सर चाहिँ पहिलोचोटि आएको अरे, म चाहिँ तिनचोटि चारचोटि भयो होला यो मार्केट आएको होइन। रोशन सर चितवनबाट होइन, हाम्रो दाजु ह्यान्डसम दाजु मेरो फोटोहरूमा आइराख्ने दाजु चाहिँ पाल्पाको है, म चाहिँ कपिल हजुर। के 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 गोलहरू त त्यो प्राचीन कालको त्यो उसको लागि मात्रै, झलको लागि मात्रै हो। सर वालेट लागेन ओ सर वालेट लाने र हेर्नु लाने चप्पल त महँगो भन्छ अस्ति हामीले हेरेको अस्ति आउँदै। यस्तो छ मार्केट सुनसान छ आज त, अब रमजान लाख होइन, कति भिड हुन्छ हौ अस्ति बा। शीतल चिनी यसलाई भन्छ, शीतल चिनी, नेपालमा शीतल चिनी भन्छ र यसलाई इङ्ग्लिसमा चाहिँ ड्रम स्टिक भन्छ। यो नेपालमा अत्याधिक रुचाइने चिज र हेल्थको लागि धेरै राम्रो चिज है। यो चाहिँ प्रकृतिलाई नै फ्लप गरेको छ ओमनले चाहिँ।
अब चाहिँ फ्ल्याटमा आइयो, अब चाहिँ रुममा जाने, टक्क त्यो ल्याएको माछालाई बनाएर फ्राई गरेर टक्क खाने सुत्ने है त। यो हप्ताको छुट्टी यस्तै भयो, ल रमाइलै भयो आज, घुम्यो घुम्यो साथीहरूसँग यताउता गयो। यस्तै यस्तै भिडियो हेर्नको लागि सपोर्ट गरिदिनु होला। त नमस्ते।